जोडिँदै गर्दाखेरि म विशेष गरी हाम्रो यो चलचित्र क्षेत्रमा अघि दाइले भने जस्तै सबैजना आफ्नो क्षेत्रमा एकदमै अब्बल व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरू सबैजनासँग जोडिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। स्पेसली धीरजजीलाई पनि welcome गर्न चाहन्छु यो इन्डस्ट्रीमा। उहाँ एकदमै लङ भिजन लिएर हाम्रो यो क्षेत्रमा प्रवेश गर्नुभएको छ। हाम्रो सुरुवात कस्तुरीबाट भएको छ, तर डेफिनेटली यो एकदमै लामो यात्रा हुनेछ भन्ने मेरो विश्वास छ। साथसाथै निर्मल दाईदेखि लिएर सबैजनालाई यो सुरुवाती दिनदेखि जोडिनु भएको सम्पूर्ण टिमलाई एकदमै धेरै धन्यवाद। आजदेखि अब हामी सुटिङ सुरु गर्दैछौँ। योपालि एकदमै विशेष नर्भसनेस फिल भइरहेको छ मलाई। अब यो मेरो क्यारेक्टर हो कि यो यति राम्रो टिम बनिएर अब कस्तो रिजल्ट आउँछ भन्ने हो कि के हो थाहा छैन, तर एकदमै डिफ्रेन्ट फिलिङ भइरहेको छ। एकदमै उत्साहित पनि छु चलचित्रको लागि र स्पेसली निखिल दाई अनि भोला दाईदेखि लिएर सम्पूर्ण हाम्रो शेखर दाई हुनुहुन्छ। यति राम्रो टिम, हाम्रो सबैजना यता टिमहरू हुनुहुन्छ। हामीले विशेष तयारी आफ्नो आफ्नो साइडबाट जति गर्न सक्यौँ यो एक महिनामा हामीले तयारीका साथ यो प्रोजेक्टलाई अब आजको दिनबाट सुटिङ फ्लोरमा लाँदैछौँ र आशा छ एउटा सफल प्रडक्ट हजुरहरूले चाहिँ हाम्रो इन्डस्ट्रीमा फेरि पाउनुहुनेछ भनेर। त्यसको लागि हामी सबैजनालाई एकदमै all the best. Thank you.
Thank you so much वर्षाजीलाई र शुभकामना यो चलचित्रका लागि पनि।
निखिल दाइले बोलिसक्नु।
अब म आदरणीय निखिल उप्रेती दाईको कुरा राख्न चाहन्छु। सो उहाँले चलचित्र कस्तुरीका बारेमा के भन्नुहुनेछ? अर्को चलचित्रको पनि काम भइरहेको छ, उहाँको आफ्नै चलचित्रको आजबाट सुटिङ पनि प्रारम्भ हुँदैछ। के कसरी काम मिलाउनुहुन्छ सेड्युल त्यो पनि आफ्नो ठाउँमा छ। यो बिचमा म आफ्ना केही भनाइ राखिदिनका लागि अभिनेता निखिल उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइ अलि अगाडि आउनु न।
नमस्कार है सबैलाई। सर्वप्रथम त म कस्तुरी चलचित्रमा इन्भल्भ हुन पाएँ हैन, निर्मल शर्माजीको तर्फबाट, रित बोहरा हाम्रो डाइरेक्टर रित भाइ, र त्यस पछाडि बिस्तारै जुट्दै गएँ र पहिलोचोटि हामी काम सँगै गर्दैछौँ वर्षाजीसँग पनि। र त्योभन्दा पनि ठुलो कुरा मलाई खुसी लागेको म आफै पनि सोच्दै थिएँ, किनभने जीवनमा धेरै चलचित्र गरियो, धेरै वर्ष बिताइयो। हाम्रो चलचित्र खास भन्ने हो भने यो एउटा गफको खेती पनि हो। हामी यहाँ राम्रो गफ दिन्छौँ, कहिलेकाहीँ नराम्रो रिजल्ट दिन्छौँ, तर गफले कहिलेकाहीँ त्यो रिजल्ट पनि लिइदिन्छ। यो कहीँ न कहीँ गफमा पनि आधारित छ, इन्टरटेनमेन्ट हो। र हाम्रो चलचित्र उद्योगमा वास्तवमै एउटा कोही त्यस्तो व्यक्तिहरू, त्यस्तो व्यापारीहरूको हामीहरूलाई खाँचो थियो नै। म पहिला पनि सोच्थेँ कि कोही व्यापारीहरू, उद्योगपतिहरूको खाँचो छ नै। यदि पहिले नै त्यो किसिमले व्यापारीहरू आएर निरन्तरता दिएको भए हाम्रो चलचित्र उद्योग अहिलेसम्म एउटा इस्टाब्लिस उद्योगमा, तर अहिलेसम्म हामीले यसलाई स्वीकार्नै पर्छ कि हामी त्यो स्पष्ट उद्योगमा पुग्न सकिसकेका छैनौँ। धेरै कारणहरू छ, हाम्रो पनि विचारको चिजहरू छ। हामी चलचित्र बनाउन सक्छौँ तर व्यापारको चिजमा हामी विक हुन सक्छौँ भने यसमा धीरजजी त्यो व्यापारी फ्यामिलीबाट आउनु भएको छ र धेरै व्यापारको नलेज लिएर आउनु भएको छ। म आफै पनि यत्रो चलचित्रको बावजुद पनि म आशावादी छु, किनभने चलचित्रको व्यापारलाई एउटा अलग एङ्गलबाट हेर्न जरुरी छ र अलग एङ्गलबाट रुटहरू बनाउनै जरुरी छ। हाम्रो रुटै बनिसकेका छैन। त्यसको लागि हामीलाई व्यापारिक सोच भएका व्यक्तिहरूको एकदमै खाँचो छ। सायद धीरजजीको यो चलचित्र उद्योगमा आगमनले धेरै ठुलो टेवा पुग्नेछ भन्ने चिजमा म आशावादी छु र आगामी दिनहरूमा पनि उहाँको व्यापारिक अनुभव र हाम्रो चलचित्रको अनुभव साँठगाँठ गर्दै जाँदाखेरि हुनसक्छ चलचित्र उद्योगलाई एउटा मजबुत पिल्लरको काम पनि हुन सक्ला। आशावादी छु। जब राम्रो व्यक्तिहरू भेट हुन्छ भने र त्यसले दिने रिजल्ट पनि पक्कै राम्रो नै हुन्छ भन्ने चिजमा म पनि आशावादी छु। जसरी तपाईँहरूले क्वेसन सोध्नु भएको छ, म पनि त्यही नै आशावादी छु कि कस्तुरी राम्रो एउटा चलचित्र बन्नेछ भन्ने कुरामा। एउटा नौलो सब्जेक्ट र नौलो प्रस्तुति र फाइनली त दर्शकको मन जित्ने कोसिसमा हामी लागि नै रहेका छौँ। हस् त, नमस्कार।
हस्, धन्यवाद निखिल दाइलाई। र अरू सबै मैले आदरणीय सबैजना कलाकारहरूको उति नै विशेष भूमिका छ चलचित्रमा। सबैले आफ्नो तरिकाले त्यो कुराहरूलाई निभाउनु हुनेछ। कस्तुरी सबैको टिमवर्कले गर्दा सफल हुनेछ, हामी आशावादी पनि छौँ। र यही कुरा सँगसँगै पूजाआजा पनि सकियो, हाम्रा टिमले पनि प्रतिनिधित्व गर्दै आफ्ना कुराहरू राख्नुभयो। र अब अरू थप तपाईँका केही त्यस्ता कुराहरू छन् भनेदेखि हामी पर्सनली उहाँसँग टाइम छ भनेदेखि पनि गरौँ, र अरू भेटघाट पनि रहनेछ। आज जस्ट फर्स्ट दिनको सुरुवात हो, यसपछि उहाँहरू सुटिङमा पनि निस्कनुपर्छ।
के यहाँ होइन नि, यसले हुँदैन के, अहिले बुम समाएर सोध्ने हो क्या दाइलाई त
त्यो कारणले गर्दा आजको लागि हामी सबैको उपस्थितिमा उहाँहरूको यो विशेष पूजाआजा सहितको जुन कस्तुरीको शुभ मुहुर्त भएको छ, चलचित्रलाई शुभकामना दिँदै सबैले एकपल्ट जोरदार ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्छु।
हुँदैन।
र आजको लागि चलचित्र कस्तुरीको यो शुभ मुहुर्त समारोह पनि यहीँ सकिएको घोषणा गर्न चाहन्छु। यहाँहरू सबैलाई उपस्थितिको लागि फेरि पनि एकपटक धेरै धेरै धन्यवाद। नमस्कार, thank you so much.